नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिको साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम कर्पोरेटमा भने हामी केन्द्रित रहनेछौँ नेपालको सेयर मार्केट र पछिल्लो समयमा आएको मौद्रिक नीति, लगानीकर्ताहरूले लिएको आशासँगै अबको मार्केट कतातिर जाला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र मार्केटमा प्रवेश गर्दाखेरि के के कुरालाई चाहिँ ध्यानमा राखेर प्रवेश गर्नु चाहिँ उचित हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि हुनुहुन्छ सेयर बजारका चर्चित लगानीकर्ता, सेयर काका भनेर पनि चिनिनुहुन्छ उहाँ केशव कोइराला हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
अब यतिखेर त तपाईँहरूलाई भनौँ, तपाईँलाई सेयर चर्चित लगानीकर्ता साथसाथै सेयर काकालाई भ्याइ नभ्याइ होला होइन मार्केटमा?
होइन, यो त हाम्रो लागि त तपाईँको अब केटाकेटीसँग तुलना गर्ने हो भने दसैँ होइन, कति खुसी हुन्छन् दसैँमा होइन केटाकेटीहरू विशेष गरेर होइन।
हजुर, दसैँ आएको छ। हजुर
त्यस्तै अब किसानको लागि भन्ने हो भने मङ्सिर होइन, धान भित्र्याउने बेलामा कति खुसी हुन्छन् तपाईँको किसानहरू होइन।
हजुर,
हो, अब अहिले हामी सेयर लगानीकर्ताको लागि चाहिँ यत्रो तपाईँको लगभग 32-33 महिनासम्म हामी पिल्सिँदा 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 गरेको मान्छेहरूको लागि अहिले साँच्चै नै तपाईँको एकदम राहत मात्रै होइन, एकदम खुसी र उमङ्गको सीमा छैन।
राहत भएछ होला। दसैँ कहिले आउँछ भनेर बच्चा बच्चीले वेट गरे जस्तै अहिले।
हामीलाई बुल कहिले आउँछ भनेर हामी पनि वेटै गर्ने हौँ, लामो समय वेट गऱ्यौँ, अब चाहिँ एकदम खुसी नै खुसी छ।
अब हामी अहिले लगानीकर्तालाई खुसीको अवसर छ, खुसीको माहौल छ, दसैँ नै छ भनेर भन्दै गर्दाखेरि म अलिकति मौद्रिकतर्फ केन्द्रित हुन चाहेँ। मौद्रिक नीति कस्तो लाग्यो साँच्ची यहाँलाई?
होइन, मौद्रिक नीति एकदम स्वागतयोग्य छ। हामीले विशेष गरेर संस्थागत लगानीकर्ताहरूको लागि जुन ऋणको क्याप लगाइएको थियो, यो ऋणको क्याप चाहिँ व्यक्तिगत लगानीकर्ताको तर्फमा हामीले बोल्न चाहेको थिइनँ। म चाहिँ त्यसमा जे गर्यो राष्ट्र ब्याङ्कले आज पनि जे गरेको छ म त्यसमा एकदम सन्तुष्ट छु। तर संस्थागत लगानीकर्ताको लागि चाहिँ सीमा खोल्नुपर्छ, सीमामा बाँध्न मिल्दैन। किनभने संस्था भनेको यस्तो कारोबारी हो, सेयर कारोबारी हो, उसले चाहिँ राज्यलाई धेरै कर तिर्छ क्या। अनि उसले के छ भने ऊ कमाओस् नकमाओस् हरेक वर्ष उसले रिन्यू पनि गर्छ, हरेक चिजमा वडादेखि लिएर तपाईँको राजस्व कार्यालयमा समेत उसले हरेक वर्ष पैसा तिरेको तिरै गर्छ। त्यस्तो दुहुनु गाई संस्थागत लगानीकर्ता, त्यसलाई तैँले 15 करोडभन्दा लिन पाउँदैनस्, 12 करोडभन्दा पाउँदैनस्, 20 करोडभन्दा ऋण लिन पाउँदैनस् भनेर त्यसलाई बाँध्नु हुँदैन थियो। योपल्ट फुकुवा गरिदियो, एकदमै राम्रो गर्यो, स्वागतयोग्य कदम गर्यो।
जस्तै मार्केट घट्दै गर्दाखेरि चाहिँ यो क्यापको कारणले गर्दाखेरि पनि मार्केट घट्यो भन्ने खालका जुन उदाहरणहरू दिइन्थ्यो, जुन यो क्यापलाई लिएर चाहिँ अलिकति लगानीकर्ताहरूमा केही हटबट भनौँ न, राष्ट्र ब्याङ्कप्रति, सरकारप्रति, अर्थ मन्त्रालयप्रति चाहिँ अलिकति उहाँहरूको हेराइ दृष्टिकोण चाहिँ केही फरक पाउन सकिन्थ्यो। तर अहिले यो क्याप हटिसकेको छ, जुन स्वागत योग्य छ भनेर तपाईँले पनि भन्नुभयो। सँगसँगै अब लगानीकर्ताहरूले चाहिँ हामीलाई यो क्याप नहटाइदिएको कारणले गर्दाखेरि चाहिँ मार्केट घट्यो बढ्यो भन्ने खालको त्यो खालको प्रश्न चाहिँ रहने अवस्था छैन भनेर मान्न मिल्यो होइन त?
यसलाई यसरी बुझ्नुपर्छ। बजारको बुल चक्र र बियरिस चक्र हामीले देखेका छौँ होइन। बुलिस बजार एउटा ठाउँमा गएर एउटा न्यु पाएर त्यसपछि करेक्सनमा झर्छ तपाईँको, फेरि त्यसपछि बियरिस चक्र सुरु हुन्छ। अघिल्लो पटक तपाईँको बुलिस बजार कहाँ पुग्यो? 3198 सायद क्लोजिङ होला, तपाईँको इन्ट्राडेमा 3200 भन्दा माथि गएको थियो, 3220 25 30 कति पुगेको थियो होइन। त्यहाँ पुग्दाखेरि अब हो त्यति बेर यो राष्ट्र ब्याङ्कले क्याप नलगाइदिएको भए क्याप मात्रै किन र अरू पनि कुरा छन्। तपाईँको क्याप लगाउनुभन्दा अघिल्लो त्रैमासिकको समीक्षामा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 365 दिनभित्र सेयर कारोबार गर्न, सेयर किनेको सेयर बेच्नलाई रोक लगाइदियो र साथसाथै सेयर किन्नको लागि पनि यति धेरै कठोर नीति बनाएको थियो होइन, जुन चाहिँ किन्नको लागि चाहिँ खोलिदियो योभन्दा अघिल्लो समीक्षामा, र अहिले पनि तपाईँको बेच्नको लागि चाहिँ किनेको सेयर बेच्नलाई अहिले पनि 365 दिन नै कुर्नुपर्ने अवस्था छ। यो पनि राष्ट्र ब्याङ्कले यो पटक चाहिँ तपाईँको फुकुवा गरिदिन्छ भन्ने मैले आशा गरेको थिएँ। सायद एकैचोटि गुड न्युज दिँदाखेरि मार्केट ब्लास्ट नै हुन्छ भन्ने सम्झेर अब अर्को क्वार्टरको रिभ्यूमा चाहिँ उहाँले त्यो खोलिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। भनेपछि त्यति बेला यो एउटा केस र त्यसपछि क्यापमा लगाएको कारणले बजार केही माथि जान्थ्यो होला, अरू कुनै कारण आउँथ्यो होला, त्यसपछि बजार करेक्सनमा के अरे बियरिस चक्रमा जान्थ्यो होला। तर ठ्याक्कै यही कारणबाट बजार झर्न सुरु भएकोले गर्दाखेरि हाम्रो रिस चाहिँ यहीप्रति थियो। त्यति बेलाको अवस्था त्यस्तै थियो होला, ल ठिकै छ होइन। तर आजभन्दा 1-1.5 वर्ष अगाडि नै तपाईँको त्यति बेर चाहिँ अब ब्याङ्किङ सिस्टममा चाहिँ तपाईँको तरलता एकदम हाहाकार थियो होइन। ल सेयरमा लोनमा गएर चाहिँ यता के अरे खाद्यान्न मगाउने पैसा भएन होइन, पेट्रोल मगाउने पैसा भएन भनेर लु मानिलिउँ, राष्ट्र ब्याङ्कले लु कडाइ नै गरेछ होइन त्यति बेलाको अवस्थामा। त्यसपछि आजभन्दा लगभग 1-1.5 वर्ष 1 वर्ष अगाडिदेखि नै तपाईँको तरलता त छ्याल्ल ब्याल्ल थियो नि। यो अहिले खुल्ला गर्नुपर्ने धेरै ढिलो भयो, 1 वर्ष अगाडि नै यो खुल्ला गरिसक्नु पर्थ्यो। जे होस् ढिलो भए पनि राम्रो भयो, अहिले आएर खुल्ला गरिदियो, एकदमै सन्चो।
अब लगानीकर्ताहरूले चाहिँ हाम्रो लागि चाहिँ संस्थागत लगानीकर्ताको लागि चाहिँ संस्थाको लागि चाहिँ यो क्याप हटायो र ठिकै भयो, तर पनि अब हाम्रो लागि नै हटाइदिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको धारणा होला होइन?
हजुर, हामी को हुन्छ, हामी को हुन्छ? हामी लगानीकर्ता हौँ नि, हामीले संस्था खोले हुन्न र?
त्यही त, हजुर, हो, त्यही अहिले कुरा त्यही छ।
हामीलाई पनि दिइहाल्छ नि, हामीले पनि सकिन्छ एउटा प्राइभेट लिमिटेड कम्पनी खोलेर गए हुन्छ केही साथीहरू मिलेर।
एउटा राष्ट्र ब्याङ्कप्रतिको गुनासो चाहिँ सकियो भन्ने खालको यो क्यापलाई लिएर।
होइन होइन, अनि सकिएन भने पनि परिवारमा पनि त एउटा प्राइभेट लिमिटेड कम्पनी त हामी दर्ता गर्न सक्छौँ नि त, त्यसबाट लिँदा भइगयो नि। यसमा अब पनि रुनुपर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
छैन, हजुर,
हामी संस्थामा गएर त्यो ऋण खुल्ला छ, जति पनि अब हामी लिन सक्छौँ।
लिन सक्छौँ। अब तपाईँले भन्नुभयो कि अहिले नेपालको सेयर मार्केटलाई हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूको लागि दसैँ सुरु भएको छ भनेर भन्नुभयो। कि अहिले चलिरहेको बजारलाई बोल बजार हो भनेर मान्न सकिन्छ र मान्ने आधारहरू यदि मान्नुहुन्छ भने आधारहरू के के हुन्?
मेरो लागि त बुल सुरु भएको आज हामी साउन 14 गतेमा छौँ होइन, जेठ असार साउन 22, 22.5 महिना, सरी 26.5 महिना भइसक्यो मेरो लागि बुल सुरु भएको।
हजुर।
मैले 26.5 महिना अगाडि 2079 जेठ 1 गते बजार 1807 बिन्दुमा थियो, बटममा, त्यही नै बटम हो। अब योभन्दा माथि हामी गयौँ तपाईँको, अब हामी बुलमा छिरिसक्यौँ भनेर मैले त्यति बेर भनेको, जुन चाहिँ अहिले 26 महिनाबाट पनि प्लस बितिसक्यो। यति हो। त्यो बजार 1807 भन्दा माथि गएर 2200 नाङ्न सकेको थिएन, त्यही बिचमा बजार खेलिरहेको थियो। अहिले आएर 2200 क्रस गरेर यता आयो। हामी त तपाईँको धेरैमा अगाडि बढिसक्यौँ। सरी, मैले अलिकति गलत डाटा भने अघि। अघिल्लो वर्षको जेठ 1 गते भनेपछि 12 2 14, 14.5 महिना, 26.5 महिना होइन, 14.5 महिना भयो। 14.5 महिना अगाडिदेखि नै बुल त सुरु भइसकेको छ। अहिले स्पिड थिएन, अब स्पिड लियो।
अब जस्तै बुल सुरु भइसक्यो, यो बुल कतिको टिक्छ या टिक्दैन भन्ने खालको कुराहरू पनि एउटा लगानीकर्तामा दोधार पनि पैदा भएको छैन, के गर्ने त भन्ने एउटा दुविधा पनि पैदा भइरहेको छ। यस्तो अवस्थामा चाहिँ अब यो चाहिँ आधारहरू यो छन् है भनेर मान्न सक्ने आधारहरू चाहिँ 1 2 3 गरेर भन्नुपर्दा चाहिँ के के छन् त?
यस्तो नि, जस्तै हामी एभरेस्टै चढ्न जाउँ, यहीँ छेउछाउको डाँडा कुनै चढ्नु गयो भने पनि त्यहाँ उकालै उकालो हिँडेर डाँडा चढ्ने भनेको कम हुन्छ क्या, बुझ्नुभयो नि। एउटा सानो उकाली सकिन्छ, त्यसपछि हल्का ओह्राली झरिएला, अलिकति सम्म होला, फेरि अर्को उकालो सुरु हुन्छ, तर उकालो फेरि ठुलो, अघिल्लो उकालोभन्दा दोस्रो उकालो ठुलो हुन्छ। भनेपछि बिस्तारो गर्दै गर्दै जाने हो। अब हामीले यो पनि सोच्नु हुँदैन कि अब एकैचोटि बजार 3200 नागेर 4500 नागेर 5000 जान्छ भन्ने हिसाबले त्यसरी सोच्नु हुँदैन, एउटा लामो समय लाग्छ। तर बजार बुल हो, बजारले बुलको सबै सिम्टमहरू देखाइसक्यो होइन। राष्ट्र ब्याङ्कले पनि हामीलाई सपोर्ट गर्यो, नियामक निकायहरूले पनि अहिले हामीलाई सपोर्ट गरेका छन्, लगानीकर्तामा उत्साह जागेको छ होइन, सबै कुरो भएको छ। बजार बुलिस हो, डराउनु पर्ने कुनै इन्तु किन्तु परन्तु केही पनि छैन। अब
हामीले मार्केटलाई हेर्ने हो भनेदेखि चाहिँ जसरी बजार 1800 देखि 2200 को रेन्जमा चाहिँ जति लामो समय बस्यो, त्यसै गरी अबको यो 3200 फेरि पनि बजारले 3200 माथि जानको लागि चाहिँ जानु अगाडि चाहिँ फेरि अलिकति माथिल्लो रेन्जमा साइडवेज बसिदिन्छ कि भन्ने खालको एउटा प्रश्न पनि खडा भएको छ। यहाँको अनुभवले तपाईँले भन्नुभयो कि कुनै पनि हिमाल चढ्नुभन्दा अगाडि खालि उकालो मात्रै चढ्नुपर्छ भन्ने छैन, त्यहाँ थकाइ पनि मार्न सकिन्छ भन्ने उदाहरण दिनुभयो। के हुन सक्छ त अब?
होइन, तपाईँको माथि जानको लागि शक्ति सञ्चय गर्नुपर्छ। शक्ति सञ्चय भनेको के हो? सेयर बजार मेरो परिभाषामा सेयर बजार भनेको एउटा यस्तो सिस्टम हो, त्यहाँ आउटपुट पैसा त्यो सेयर बजारको सिस्टममा छिर्छ र इनपुट आउटपुट सिस्टमबाट पैसा निस्किन्छ। तपाईँ अब बियरिस बजार भनेको के हो? इनपुट कम हुनु, सेयर बजारमा नयाँ पैसा भित्रिन कम हुनु, मान्छेले बेच्दै सेयर बेचेर पैसा निकाले भने बियर सुरु भयो बजार हो। अब बुलिस बजार भनेको चाहिँ के हो? बिस्तारै अब के हुन्छ भने आउटपुट कम हुन थाल्छ, तर सेयर बेच्दैनन् भनेको होइन। हेर्नु त हरेक दिन 15 अरब 14 अरबको सेयर बेचिरहेछन् नि, त बेचेको पैसा बाहिर लग्यो भने त बजार फेरि झरिहाल्छ नि। लगेका छैनन् अहिले, बेच्छन् अर्को किनिहाल्छन्।
आज किनेनन् भने पनि एक हप्ता पर्खिन्छन्, फेरि अर्को किनिहाल्छन्, अलिकति घट्यो भने फेरि किन्छन्, घटेन भने बढेर भए पनि किन्छन्। बुलिस बजार भनेको सानो मात्रामा होइन, अब जाँदै जाँदैन भन्न त कसैले पनि ग्यारेन्टी गर्न सक्दैन, तर सानो मात्रामा गए पनि बुलिस बजारमा जति सेयर बेचिन्छ नि, एउटा बेचिन्छ अर्को किनिन्छ, एउटा सेक्टरको बेच्यो अर्को सेक्टरको किन्छ, एउटा कम्पनी बेच्यो अर्को कम्पनी किन्छ, त्यहीँ बसिरहेको छ र नयाँ पैसा थपिएको थपिए जान्छ। देखिरहेको छौँ त हामीले, पैसा नथपिकन तपाईँको योभन्दा अघिल्ला बाउन्स ब्याकहरू जो चाहिँ 2200मा आएर निभ्ने गरेका थिए, ती निभ्नेहरू त 5-7 अरबभन्दा ठुलो त कारोबार हुँदैन थियो नि त, 5-7 अरब। अहिले हेर्नु त तपाईँको 2 हप्तादेखि बजार तपाईँको 10 अरबभन्दा माथिको कारोबार भइरहेछ, नयाँ पैसा थपिरहेछ र बेचेकोले पनि पैसा बाहिर लगेको छैन क्या, उसले सम्भावना अब बाहिर देखेन, सेयर बेचेर म अन्त लगानी गरेर कमाउँछु भन्ने अहिले मान्छेले सोच्नै छोडिसक्यो। सेयर बेच्छु र किन्छु, यहीँ किन्छु यहीँ बेच्छु, यहीँ किन्छु यहीँ बेच्छु भनेर त्यो गरिरहेको छ। यो नै बुलिस बजार भनेकै यही हो, उसले बेचेर पैसा अन्त सम्भावना देख्दैन, यहीँ अब जाने ठाउँ धेरै माथि छ भनेर बसेको छ। यसमा इन्तु किन्तु परन्तु केही पनि छैन, बजार बुलिस हो, ढुक्क भएर बस्छ, एकदम
ढुक्क भएर कारोबार गर्दा हुन्छ। तर यहाँ अहिले कारोबार भइरहेको पैसा चाहिँ बाहिर जानु भएन। जस्तै यहाँ आइरहेको अहिलेको पैसा
जाँदैन। त्यो गयो भने त त्यो त बियरिस बजार हो, जस्तो कि अस्ति जान्थ्यो, योभन्दा अगाडिसम्म 5-6 महिना अगाडिसम्म बाहिर जान्थ्यो मान्छेले, ए बजार बढ्दैन यो घट्दो क्रममा थियो, नत्र 3200को बजार कसरी 1800 आयो त? ती मान्छेले सेयर बेचे होइन, पुराना मान्छेहरूले सेयर बेचे, यहाँ सम्भावना देखेर पैसा बाहिर लगे होइन, अनि नयाँ मान्छे आएर किनेर थामेर बस्यो, रुएर बस्यो, जे भयो। अब अहिले हेर्नु त त्यो त्यति बेला भागेको मान्छेहरू छ नि पैसा लिएर, सबै पैसा अहिले लिएर आउँदैछन्, बुझ्नु भएन, त्योभन्दा ठुलो पैसा लिएर आउँदैछन्। जो हामी त्यसको अहिले कास्टिङ नै देखिरहेको छौँ कि यति ठुलो ठुलो कारोबार भइरहेछ होइन, पैसा भित्रैको भित्रै छ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कम्पनीहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ होइन, फन्डामेन्टल टेक्निकलको बारेमा पनि कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा छौँ र आजको प्राइम कर्पोरेटमा हामी नेपालको सेयर मार्केट, अबको दिनमा सेयर मार्केटले लिने गति र कुन कुन कम्पनी अर्थात् कुन कुन सेक्टरमा प्रवेश गर्दाखेरि चाहिँ उचित हुन्छ नयाँ लगानीकर्ताहरूले भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
हामीले अगाडि कुराकानी गर्दै थियौँ टर्नओभरको बारेमा, जुन अहिलेको टर्नओभर अर्थात् कारोबार रकमलाई हेर्ने भनेदेखि चाहिँ एकदमै बढिरहेको छ। जुन अहिलेको हाराहारीमा टर्नओभर देखिरहेका छौँ हामीले, यो बुलको अन्त्यसम्ममा चाहिँ कतिसम्म चाहिँ हामीले टर्नओभर देख्न सक्ने सम्भावना छ?
आज हामी 26-2700 को आसपासमा बजारमा छौँ र सेयर के अरे भोल्युम हामीले 14-15 अरब 16 अरबको हामी देखिरहेका छौँ। अघिल्लो पटक 26-2700 बजार जाँदाखेरि यत्रो भोल्युम थिएन होइन, ठुलो भोल्युममा पैसा आइरहेछ।
हजुर,
यो हेर्दाखेरि मलाई लाग्छ हामी यो बुलको टुप्पोमा पुग्दाखेरि सायद खरबको हाराहारीमा खरब नै पुग्छ कि भोल्युम जस्तो लागिरहेको छ।
तपाईँले 2080 साललाई चाहिँ लगानी वर्ष भनेर घोषणा गर्नुभएको थियो होइन? अब 81मा छौँ हामी, सँगसँगै 81मा गोल्डमेल गर्ने हो कि 82को लागि चाहिँ अब हामी तयारी अवस्थामा रहने हो कि के हो त खासमा चाहिँ कसरी चाहिँ हामीले स्ट्राटेजी परिवर्तन गर्न सक्छौँ, स्ट्राटेजी बनाउन सक्छौँ?
मैले 2079 सालभरि यो बजारमा बुल सुरु भएको छैन, यो चाहिँ बाउन्स ब्याकहरू मात्रै हुन्, सिजनल बुल भन्ने गर्थेँ म त्यतिखेर, सिजनल बुलहरू हुन् होइन। लामो समय बजार तल झरेपछि एउटा एकुमुलेसन हुन्छ एउटा कम्पनीहरूको, त्यसपछि अलिकति माथि बढाएर लगेर केही पैसा निकाल्ने 6-6 महिनामा लगभग हुने गर्थ्यो। हरेक पुसमा एकपटक 2200 र हरेक साउनमा एकपटक 2200 पुग्थ्यो क्या, बुझ्नु भएन, त्यसलाई म सिजनल बुल भन्थेँ। र अघिल्लो पटकको 2080 साल वैशाख 1 गते नै मैले यसलाई चाहिँ लगानी वर्ष घोषणा गरेको थिएँ। यही वर्ष है, जति तपाईँहरू जति सेयरमा लगानी गर्न चाहनुहुन्छ, तपाईँसँग जति सम्पत्ति छ, जति क्यास छ, जति एसेट्स छ, यदि एसेट्सलाई तपाईँ क्यास गर्न सक्नुहुन्छ, केही गर्नुहुन्छ भने यो नै सबैभन्दा तल्लो बिन्दु है। यो 2080 सालमा लगानी गर्नुभयो भने तपाईँले मस्त कमाउनुहुन्छ, नडराइकन लगानी गर्नुहोस् भनेर मैले 2080 वैशाख 1 गते गरेको मैले एउटा कार्यक्रम पनि चलाएको थिएँ, यही तपाईँको लगानी वर्ष भनेर हरेक महिना एकपटक म उसमा आउँथेँ होइन। अब त्यति बेर धेरै साथीहरूले होइन तैँले टोपी लाउन खोजेको हो, बजार त अझै आइसी 1600, 1600मा झर्छ, 1400मा झर्छ, 1200मा झर्छ भन्नेहरू पनि थिए।
टोपी काका भनेर पनि चिनिनु भयो तपाईँ होइन?
मैले हजुर, अनि मैले 1807 नै बटम हो, योभन्दा तल झर्दैन, ढुक्क भएर सेयर किनौँ, जब जब यो छेउमा आउँछ आफूसँग भएको सम्पत्ति, आफ्नो बचत सबै पैसा सेयर बजारमा लगाउँ, योभन्दा राम्रो उपयुक्त समय हुँदैन भनेर मैले बार बार झकझक्याएर भनेको। र नभन्दै मैले भनेपछि असारमा एकपटक 2200 क्रस गर्यो र पुसमा 2200को छेउमा एकपटक बजार पुग्यो। नत्र भने पुसभन्दा अगाडि त तपाईँको बजार फेरि 1840-50मा पनि आएको थियो। पुस पछाडिको समयमा चाहिँ 1930 भन्दा मुनि बजार आएन। 1930 2000मै किन्ने मान्छेहरूले पनि 2200मा किन्ने मान्छेहरूले पनि आज कति पैसा कमायो, त्यति बेर डराउनु हुँदैन थियो। तर यही सेरोफेरोमा अस्ति मैले यसलाई गोडमेल वर्ष पनि मैले भनेको छु, अहिले 2081लाई चाहिँ गोडमेल गरौँ, यताउता मिलाएर गरौँ। अहिले फल टिप्ने बेला भइसकेको छैन, यति बढ्दैमा यो बजार सिधिया छैन, यो बजार त भर्खर गोडमेल गर्ने बेला हुँदैछ मैले भनेको छ। र केही साथीहरूले चाहिँ मैले 1800-1900मा सेयर किन भन्दाखेरि मलाई तैँले टोपी लाउन खोजेको, यो बढ्दैन भने अझ ब्याङ्कको सेयर किन्नुपर्छ भनेर मैले आएर मिडियामा भन्दाखेरि यो सबैभन्दा सुरक्षित छ भन्दाखेरि तैँले ब्याङ्क बेच्नलाई तैँले यस्तो भनेको भनेर भन्नुहुन्थ्यो। उहाँ धेरै साथीहरूले त किन्न मान्नु पनि भएन होइन। अब उहाँहरू अहिले आएर अब 2600-2700मा चाहिँ अब के किनौँ के लगानी गरौँ भन्नुहुन्छ, त्यहाँ आउँदाखेरि चाहिँ अलिकति चित्त दुख्छ।
जस्तै तपाईँले 2080लाई लगानी वर्ष घोषणा गर्नुभयो, 81लाई गोडमेल वर्ष भनेर घोषणा भनिराख्नु भएको छ, गोडमेल गरौँ है भनेर भनिराख्नु भएको छ। 82मा चाहिँ के गर्ने त अब?
सायद 82 83 82 83 मैले सोचेको छु।
एक्जिट हुने?
83मा पुग्दाखेरि चाहिँ हामी एउटा टुप्पोमा पुग्छौँ होला भन्ने, 82को अन्तिम 83 लाग्दाखेरि होइन हामी एउटा अन्तिम टुप्पोमा पुग्छौँ, त्यति बेर चाहिँ फसल भित्र्याउने बेला हुन्छ होला जस्तो लाग्छ।
त्यो टुप्पो भनेको चाहिँ कतिमा कति हुन सक्छ तपाईँको अन्दाजमा चाहिँ?
ठ्याक्कै कसरी भन्न सक्छ होइन, यो भनेको मास सेन्टिमेन्ट बुझ्नु भएन। यो बजारको टुप्पो निर्धारण र अहिलेको जुन हामीले टर्नओभर भनौँ न, टर्नओभर र टुप्पो निर्धारण गर्ने चाहिँ एउटा फ्याक्टर छ होइन, जुन चाहिँ आजभन्दा 3 वर्ष अगाडिदेखि नेपालको इकोनोमीको मेरुदण्ड म भन्छु, मैले घडेरी उद्योग नाम दिएको छु यो जग्गाको किनबेच, जुन चाहिँ तपाईँको उपभोक्ता 10% पनि उपभोक्ताले खरिद गर्दैनन् जग्गा र घर होइन, 90% चाहिँ ट्रेड गर्नको लागि गरिन्थ्यो। विगत 30 वर्षको हाम्रो धन्दै त्यही थियो। हाम्रो देशमा केही उद्योग धन्दा खुलेनन्, मात्रै घडेरी उद्योग खुल्यो हाम्रो, बुझ्नु भएन। अनि त्यसले गर्दाखेरि 1-2 वर्ष राख्दाखेरि पैसा डबल हुन्थ्यो, मान्छेको ठुलो जमात चाहिँ त्यहाँ थियो। किन कहिल्यै नघट्ने, जग्गाको दाम घट्दैन, घरको दाम पनि घट्दैन, कति सुरक्षित लगानी हेर्नु त। अनि कमाइ पनि भइहाल्ने, 2-3 वर्ष पर्ख्यो डबल भइहाल्ने। तर एउटा लेभलमा पुगेपछि अघिल्लो 3 वर्षदेखि चाहिँ जग्गामा मन्दी सुरु भएको छ। अब सेयर बजारभन्दा दशौँ गुणा ठुलो कारोबार हुने यदि घडेरी उद्योग तन्केन पन्केन र त्यहाँ कारोबार गर्ने मान्छेहरूलाई बिस्तारै हामीले सेयर बजारमा ल्याएर लगाउन सक्यौँ भने यो बुलको लम्बाइ पनि धेरै माथि जान्छ, हाइट पनि धेरै माथि जान्छ र टर्नओभर पनि धेरै हुन्छ।
हाइट कति चाहिँ लिने त? अब हाइट यति नै हुन्छ भन्ने अब तपाईँले एउटा अलि भन्दै गर्दै अनुमान लगाउनु पर्दाखेरि चाहिँ
त्यो मैले अघि भनिसकेँ, जस्तै अहिले भएकै ट्रेन्डमा यदि लगानीकर्ताहरू थपिँदै जाने हो भने एउटा हाइट हुन्छ भने तपाईँको त्यो जग्गाको पैसालाई चाहिँ जग्गाको कारोबारीहरूलाई हामीले यो सेयर बजारभित्र छिराउन सक्यौँ भने त
त्यो हाइट पुग्नको लागि चाहिँ अघिल्लो बुललाई क्रस गरेर अघिल्लो इन्डेक्सलाई क्रस गरेर जान्छ होइन त?
बुल हुनु क्रस गरेन भने त त्यो बुल नै भएन नि। जबसम्म क्रस गर्दैन नेक्स्ट बुल त भ्यालिड नै भएन नि। तपाईँ 3198 क्लोजिङमा छ, तपाईँको 3190 पुगेर बजार तल झऱ्यो भने त यो त हामी त बुल भ्यालिड नै भएन नि। जब 3200 क्रस गरेर माथि जान्छ बल्ल अघिल्लो 3198 को बुल सिद्धियो, बियर बजार सिद्धियो, अब हामी नेक्स्ट बुलको एउटा टुप्पो एउटा चरण पार गरेर माथि गयौँ भनेर हामीले साँच्चै भन्ने हो भने हामीले के काट्ने बेला चाहिँ तपाईँको त्यो 3198 माथि गएर बजार जुन दिन क्लोज हुन्छ नि त्यो नयाँ नयाँ बुलमा हामी त्यहाँ पुग्यौँ भन्ने हुन्छ।
प्रवेश गऱ्यौँ भन्ने खालको हुन्छ होइन त? अब जसरी तपाईँले अगाडि भन्नुभयो कि ब्याङ्कतर्फ मैले लगानी गरौँ है भनेर भन्दै गर्दाखेरि कतिपय साथीहरूले लगानी गर्नुभएको थिएन, अहिले आएर चाहिँ कुन सेक्टरमा लगानी गर्ने भनेर सोध्नुहुन्छ, त्यो चाहिँ अलिकति दुःखको कुरा पनि रहेको छ भनेर भन्नुभयो। ब्याङ्क जस्तै अर्को नदेखिएको सेक्टर त्यस्तो कुनै छ तपाईँको नजरमा?
अन्डर भेल्युड चाहिँ यति अन्डर भेल्युड अरू सेक्टर छैनन्, तर पैसा कमाउने सम्भावना चाहिँ फेरि अरूमा पनि उत्तिकै छ, बुझ्नु भएन? हो, मेरो प्रायोरिटी के छ भने जो लगानीकर्ताहरू जानकार हुनुहुन्न नि, उहाँहरू हरेक त्रैमासिक रिपोर्टहरू हेर्न जान्नुहुन्न, उहाँहरू ब्यालेन्स सिट हेर्न जान्नुहुन्न, उहाँहरू प्रफिट एन्ड लस एकाउन्ट हेर्न जान्नुहुन्न, उहाँहरूलाई इपिएस डिपिएस भनेको थाहा छैन, उहाँहरूले एजिएमका तपाईँको एनुअल रिपोर्टहरू उहाँहरू हेर्नुहुन्न होइन, अनि उहाँहरू फोरकास्ट गर्न सक्नुहुन्न। त्यस्तो मान्छेले दायाँ बायाँ कसले के भन्नु, कसले कहाँ उडाउँछ अरे, कहाँ पुर्याउँछ अरे होइन, कति टार्गेट अरे, त्यसको पछि नै लाग्ने होइन। उहाँहरूलाई मैले के भनेको भने 130, 35, 40को हाराहारी हुँदाखेरि तपाईँहरू दायाँ बायाँ केही नहेर्नुहोस्, यी कमर्सियल ब्याङ्कहरू किनेर राख्नुहोस्, 3 वर्ष तपाईँहरू कुर्नुहोस्, तपाईँको पैसा कम्तीमा 3 गुणा हुन्छ, तपाईँ यो दायाँ बायाँ नलाग्नुहोस् भनेर उहाँहरूलाई भन्ने गरेको थियो। तर जो जानकार हुनुहुन्छ नि, अहिले मैले युवा पुस्ता भने नि, उहाँहरूलाई त अब हेर्नु त अघिल्लो वर्ष ब्याङ्क किन्ने मान्छे त अस्तिसम्म मलाई गाली गरेर बसिरहेको थियो, अब मैले भनेर उसले 150-60मा ब्याङ्क किन्यो, त्यसपछि अब 130मा झरियो। एक वर्षसम्म कुरा आयो। धैर्य गर्ने मान्छे पो बस्छ त, धैर्य नगर्ने मान्छे, ब्याङ्क किन्ने मान्छेमा धैर्यता चाहिन्छ क्या।
त्यतिखेर तपाईँलाई धेरैले सराप्नु पनि भयो होला, धेरैले मलाई फसाइदियो पनि भन्नुभयो होला होइन।
हो हो।
अब तपाईँले भने जस्तै यो जुन कम्पनीहरूको बारेमा अन्य सेक्टरहरूमा पनि हेरेर लिँदै गर्दाखेरि चाहिँ फाइदा हुन सक्छ, नाफा कमाउन सक्छौँ है हामीले भन्नुभयो होइन। अब कम्पनी बढेसँगै म्युचुअल फन्डको नाफा पनि त बढ्न सक्ला नि। अब धेरैको आँखा चाहिँ लागेको यो सेक्टरमा लगानी गर्नु चाहिँ कतिको उचित होला या नहोला यहाँको विचारमा?
अब हेर्नु, म्युचुअल फन्ड अब विदेशी बजारहरूमा अति नै मतलब प्रभावकारी, अति नै पपुलर टुल्स हो त्यो लगानी गर्ने, बुझ्नु भएन। तर हाम्रो बजारमा चाहिँ खोइ के खाल, हामी कस्ता खालका लगानीकर्ता हौँ, हामी यस्ता कुराहरूमा पटक्कै ध्यान दिँदैनौँ होइन।
हजुर।
अब आजको दिनमा भन्नुहुन्छ भने म्युचुअल फन्डहरूको न्याप 11, 11.5, 12 भएका म्युचुअल फन्डहरू अहिले पनि 10 रुपियाँमा पाइरहेको छ। ल हेर्नु, अलरेडी कम्पनीले चाहिँ मलाई लाग्छ आउने हप्ता, अब हप्ता 10-15 दिनमा 5%, 10%, 15%, 20%सम्म दिने म्युचुअल फन्डहरू मैले देखिरहेको छु। लाभांश घोषणा गरिरहेको छ, मान्छे त्यहाँ लगानी नै गर्दैन, घाटा डुबेको कम्पनीहरू गएर माथि माथि 1000, 1500, 2000 जतिमा पनि प्रतिफल भने हाम्रो अहिलेको लगानीकर्ताहरूले प्रतिफल भनेको पटक्कै हेर्नै छोडे। यदि प्रतिफल हेरेर लगानी गर्ने हो भने अस्ति बजार 2200 हुँदाखेरिको मूल्यमा भएका म्युचुअल फन्डहरू आज बजार 2700 पुग्दाखेरि अलरेडी उनीहरूको न्याप बढेर कहाँ पुगिसक्यो, तर लगानीकर्ताहरूको ध्यान त्यहाँ छँदै
छैन। यतातर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ लगानीकर्ताहरूले।
एकदम दिँदा अति नै राम्रो हो।
अब बुल बजारमा नै धेरै लगानीकर्ताहरूले कमाउने सँगै फस्ने पनि सम्भावना हुन्छ भनेर भनिन्छ होइन। यस्तो बुल बजार हुँदै गर्दाखेरि, मार्केट बुलतर्फ जाँदै गर्दाखेरि चाहिँ मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त अब?
अहिले फस्ने बजारको चरणमा हामी पुगेका छैनौँ, बुझ्नु भएन। अहिले कमाउने चरणमा हामी छौँ मात्रै। अघि मैले भनिसकेँ, जति तल किन्यो त्यति धेरै नाफा। जस्तै अहिले 2600मा किन्ने मान्छेको लागि अहिले 2700 छ, केही कम्पनीमा नाफा होला, केहीमा घाटा होला। तर जसले 2200मा किनेको थियो नि त्यसलाई त सबैलाई नाफा छ, अधिकांश 99% कम्पनीमा नाफा छ। भन्दाखेरि अहिले किन्ने मान्छे पनि फस्दैन होला, केही महिना केही हप्ता होइन, केही महिना उसले किनेको भन्दा त्यो कम्पनीको मूल्य तल झर्ला आज किन्ने मान्छेको पनि, त्यसपछि पनि फेरि त्यो मूल्य नागेर फेरि पनि बजार माथि नै जान्छ। भनेपछि आज किनेको मान्छेको लगानीको जोखिम चाहिँ छैन। तर के छ भने उसले आजभन्दा सस्तो किन्ने यदि मौका आयो भने त्यो मौकाको लागि पैसो चाहिँ बनाएर राख्नु। हरेक घटाइमा हरेक तल आउँदाखेरि पैसो भयो भने एकदम बजार घट्दा बढ्दा मात्रै खुसी होइन कि घट्दा पनि खुसी दिन्छ क्या। तर के छ भने त्यति बेला किन्ने आफ्नो क्रय शक्ति चाहिँ हुनुपर्छ।
हुन पर्यो।
धेरै साथीहरू के गर्नुहुन्छ भने बढेको बेला किनेर सबै सको, आफ्नो साथमा पैसा नराखो, नाफा भएको सेयर पनि नबेचो, बजार घट्दाखेरि ठुलो ठुलो बसेर हेर्नुपर्छ, ला अरूले त यति सस्तो किने, मसँग चाहिँ छैन, के गर्नु। अनि फेरि झरेपछि चाहिँ किन्नै मन लाग्दैन क्या। आज जति उत्साहले किनिन्छ नि, बजार अलिकति तल झऱ्यो भने सम्भावना चाहिँ घटेको बजारमा सम्भावना छ किन्न। तर हाम्रो चाहिँ यहाँ लगानीकर्ताहरूमा एउटा के भइदियो भने बढ्यो भने जति माथि गएर पनि खाइदिने, घट्यो भने चाहिँ किन्नै नकिन्ने। यो चाहिँ हाम्रो लगानीकर्ताहरूले अलिकति परिवर्तन गर्नुपर्छ। तपाईँको घटेको बजार भनेको सम्भावनै सम्भावना हो क्या, जति सस्तो किन्न पाए त्यति धेरै नाफा हुने हो नि।
भनेपछि यो बुलबाट सुरक्षित रहनको लागि, सुरक्षित तरिकाले निस्किनको लागि चाहिँ छैन, तर पनि निस्किनको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ जे होस् अलिकति एक्टिभ भएर लाग्नु पर्यो, हेर्नु पर्यो होइन त?
असुरक्षित त अहिले छँदै छैन हो। अहिले हामी असुरक्षित ठाउँमा छँदै छैनौँ होला। अघि मैले भनिसकेँ केही हप्ता केही महिना असुरक्षित होला, त्यसपछि पनि फेरि सबै सुरक्षित हुन्छन्, फेरि पनि बजार माथि जान्छ, डराउनु पर्ने
कति समयसम्मको लागि चाहिँ यो सुरक्षित महसुस गर्न सक्छन् त लगानीकर्ताले?
होइन।
यो कति समय जाला?
अघिल्लो बुलको टुप्पोसम्म त सुरक्षै सुरक्षा छ नि। अघिल्लो पटक 1881 नागेर पनि बजार 3200 पुगेन, कति माथि गयो हेर्नु त। जो 1881सम्म छिरेकै थिएन त्यसपछि छिर्यो, त्यसले पनि पैसै पैसा कमायो। भनाइको मतलब आज जो मान्छे सेयर बजारमा छिरेको, हिजो अस्ति छिर्नेले पनि पैसा कमाउँछ बुल बजारमा होइन, आज छिर्नेले पनि कमाउँछ, आजभन्दा माथि छिर्नेले पनि कमाउँछ, 3200मा छिरेर पनि कमाउँछ। किन त्योभन्दा माथि नै जानु छ नि। त्यो भएकोले गर्दाखेरि जोखिम धेरै छैन, तर धेरै कमाउनलाई सकेसम्म सस्तोमा सेयर किन्नुपर्छ, यति हो मैले भन्ने।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँको यति वर्षदेखिको अनुभवले, यो मार्केटले सिकाएको उतार चढावले चाहिँ खासमा केशव कोइरालाको लागि चाहिँ सेयर मार्केट के रहेछ एक लाइनमा भन्नुपर्दाखेरि?
मेरो त सेयर बजार नै मेरो जीवन भन्दाखेरि पनि हुन्छ होइन। मैले भन्नुपर्दाखेरि यो सेयर बजार यति सुन्दर छ, र यति सहज रूपमा, त्यसमाथि पनि हाम्रो बजार, नेपालको बजार पैसा कमाउनको लागि यो स्वर्ग जस्तै ठाउँ हो। तर तपाईँ सही बेलामा छिर्नुपर्छ, सही बेलामा छिर्नुपर्छ। मैले सिकेको यो बजारलाई मैले
अहिलेको समय सही समय रहेको छ।
हिजो झन् राम्रो थियो, आज पनि लगभग सही समयमै छ। जति ढिलो हुँदै जान्छ त्यति तपाईँको जोखिम बढी, तपाईँको सम्भावना कम हुँदै जान्छ।
नाफा कम हुँदै जान्छ।
जति तल त्यति तपाईँको राम्रो हो लगानी गर्दा।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने, लगानीकर्ताहरूको मेन ध्यान दिनुपर्ने पोइन्टहरू के के हुन सक्छन् र अबको मार्केट कति सुरक्षित छ, यो बुल मार्केटमा कसरी चाहिँ हामीले पैसा प्राप्त गर्न सक्छौँ अर्थात् नाफा बोक गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सेयर चर्चित सेयर लगानीकर्ता तथा काका, सेयर काका भनेर चिनिनुहुने केशव कोइराला सरसँग कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।